सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या। म त फोटो हेरेर भए पनि चित्त बुझाउँछु भनेर फेसबुक खोलेर हेर्दा त मलाई ब्लक पो गरिदिनु भएछ। फोन गरेर मलाई केही भन्नुहुन्छ कि भनेर सोचेको त मलाई त ब्लक गरिदिनु भएछ क्या। कति नराम्रो कमेन्टहरू आएको छ। मलाई परेको छ, म बोलेँ नि त। मलाई एकदमै गाह्रो भएको भएर पो म पुलिसकोमा गएँ त। मलाई त यसरी मान्छे लगाएर मार्छु भनेको भएर पो म गएँ त पुलिसकोमा। त्यही भएर भनेको मैले, सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या। 2 दिनसम्म राम्रो भयो, 2 दिन राम्रो व्यवहार गर्नुभयो, फेरि एकदम नराम्रो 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 भन्दै जानुभयो क्या। माफ त मैले 3 वर्षदेखि गर्दै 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 नै आएको थिएँ होइन। लास्ट टाइम घाँटी थिच्दा त अरू बेला पनि घाँटी थिचेर छट्ट छोडिदिनुहुन्थ्यो अनि आफै फकाउनुहुन्थ्यो क्या। पिटेको भन्दा नराम्रो त शब्द थियो क्या मेरो लागि। त ड्यास ड्यास होइन, दिउँसै रङरलिया मनाएर हिँड्ने आइमे, त्यो त कतिचोटि भन्नुभयो, झ्याममा पार्ने, कपाल समात्ने, त्यो त धेरै सहेँ नि त मैले त। सुरुदेखि नै शङ्का गर्ने, त योसँग लागिस् उसँग लागिस् भन्ने।
मिडियामा आउने या कसैले फोन गर्यो भने रुन थालिहाल्ने, रोएर नै सिम्पथी लिने होइन। त्यो लभ गरेको, एउटा माया गरेको शिल्पाजी हो नि त, मजाक त छैन नि त। त्यो म 52 वर्षको उमेरमा गएर बिहा गरेको होइन। मेरो मलाई चाहिँ कति एउटा पुरुषलाई कति अन्याय परेको छ त्यो पनि त एउटा सबैजनाले बुझिदिनु पऱ्यो नि त। मैले हिजो म्यासेज चाहिँ पठाएँ होइन, म्यासेजमा चाहिँ ह्याप्पी थर्ड एनिभर्सरी भनेर होइन, अनि त्यसमा मैले लेखेर पनि पठाइदिएँ। मैले तपाईँलाई अहिले पनि भन्दैछु नि, तर तपाईँले 22 गते 8 गते गएर 22 गते चाहिँ मलाई छविले कुटो भनेर हाल्नुको मतलब त मेरो नव्य बिहा दर्ता त किन नगर्दा पनि हुन्थ्यो नि त, आज यो दिन देखाउनु थियो भने होइन भने त मलाई पो अन्याय भयो। एकपल्ट मेरो त 40 वर्षको करियर उहाँले खतम पार्ने कोसिस गरिरहनु भएको छ होइन। अब यही कुरा चाहिँ रेखा थापामा लागू नहुने, उहाँले बिहा गर्छु भनेपछि रेखा थापासँग मैले डिभोर्स गरेको, जब मसँग 3 वर्ष अगाडिदेखि घुम्नुभयो, हिँड्नुभयो, खानुभयो, सबै कुरा मलाई अध्ययन गर्नुभएको हो नि। मेरो अन्तिम बिहा भनेकै शिल्पा पोखरेल हो, मेरो बिन्दु नै शिल्पा पोखरेल हो।
आदरणीय दर्शकवृन्दहरू, हार्दिक स्वागत अनि नमस्कार। तपाईँलाई विभिन्न किसिमका जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज फेरि पनि नयाँ जानकारीको साथमा उपस्थित भइसकेको छु। तपाईँले हाम्रो यस युट्युब च्यानलमा रहेर विभिन्न किसिमका जानकारीहरू अनि विभिन्न गीत सङ्गीतहरू देख्न पाउनुहुन्छ। सोही क्रममा आज भने म अलिकति फरक खालको प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यो भिडियो राम्रो लाग्यो भने तपाईँले एक सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि अवश्य नभुल्नुहोला यो भिडियो राम्रो लाग्यो भने। अहिले पछिल्लो समयमा केही दिन अगाडिदेखि नेपाली चलचित्र क्षेत्र, नेपाली सिने नगरमा एउटा विषय निकै नै चर्चा चुलिएको छ। छविराज ओझा अनि त्यसै गरी शिल्पा पोखरेलको बिचमा भएको मनमुटाव र घरायसी झगडा अहिले नेपाली सिने क्षेत्रमै चर्चाको शिखरमा चुलिएको छ। दुवैजनाले यो मिडियामा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम पनि जारी रहिरहेको छ। यता छवि ओझाले अझै पनि शिल्पा पोखरेललाई डिभोर्स नदिने कुरा बताएका छन् भने उता शिल्पा पोखरेलले भने छविराज ओझालाई डिभोर्स दिने कुरालाई जानकारी दिएकी छन्। मिडियामा छविराज ओझाले गत 3 वर्षदेखि गर्दै आएको दमनलाई सहँदै बसेको थिए भनेर शिल्पा पोखरेलले मिडियामा जानकारी दिएकी छन्। उता छविराज ओझाले सामान्य झगडा भएको र उनले 11 बजे स्कुटी आफै दिएर शिल्पा पोखरेल घरबाट निस्किएको कुरा बताइरहेका छन् भने यता शिल्पा पोखरेलले कानको जाली फुटुन्जेरी उनलाई आक्रमण गरेको भन्ने कुरा बताइरहेकी छन्। अनि त्यसै गरी छविराज ओझाले आफूलाई मार्ने उद्देश्यका साथमा घाँटी अठाएको कुरा पनि मिडियामा बताएकी छन्। अभिनेत्री शिल्पा पोखरेलले आफ्नो श्रीमान छवि ओझा विरुद्ध एकाएक प्रहरीमा उजुरी गरेपछि माहौल गर्मिएको हो। गत बिहिबार निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलबीच महानगरीय प्रहरी परिसर टेकुमा सहमति भएको छ। शिल्पाले घरेलु हिंसा भएको भन्दै काठमाडौँ प्रहरी परिसरमा पति छविराज ओझा विरुद्ध उजुरी गरेकी थिइन्। छवि र शिल्पाले विवाह भएको लुकाउँदै आएका थिए। एकाएक डिभोर्सको खबर आउँदा माहौल निकै तातेको छ। छविराज ओझाकी शिल्पा चौथी श्रीमती हुन्। उनले ओझाले निर्माण गरेको फिल्म लज्जाबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। उनीहरूबीच आगामी दिनमा झगडा नगर्ने भन्दै लिखित सम्झौता भएको हो, तर ओझाले डिभोर्स नदिने उल्लेख गरेका छन्। घर झगडा भएपछि शिल्पा अहिले दाई बनाएकी विकास रौनियारको घरमा बस्दै आएकी छन्। टेकु निस्किएपछि पनि शिल्पाले दाई रौनियाकै गाडीमा बसेर गइन्। गाडीमा उनी रोइरहेकी देखिन्थिन्। प्रतिक्रिया दिनुहोस् भनेपछि शिल्पाले भनिन्, मलाई जे पर्यो, मैले जे भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्र दुख्छ। यदि कसैलाई त्यस्तै पीडा परेको छ भने कृपया आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडरै आउनुहोला।
म
शिल्पाका अनुसार छविराज ओझाले शिल्पासँग माफी मागेका छन्। अब देखि त्यस्तो नगर्ने सहमति भएको बताएका छन्। उनीहरूबीच प्रहरी परिसरमा सहमति भए पनि शिल्पा अझै घर फर्किएकी छैनन्।
यही विषयमा।
यही विषयमा शिल्पा पोखरेलले स्पष्टीकरण दिँदै मिडियामा आएकी छन्। शिल्पाले भनेकी छन्, अब म फेरि पनि पुरानो सम्बन्धमा रहन सक्दिनँ, म डिभोर्स दिन्छु र मलाई छविराज ओझाले मार्नको लागि घाँटी अठाए भनेर मिडियामा भनेकी छन्। शिल्पा पोखरेलभन्दा अगाडि रेखा थापासँग पनि सम्बन्ध विच्छेद भएको थियो छविराज ओझाको, स्मरण रहोस् तपाईँहरूलाई। उनले भनेका छन्, 50 वर्षको उमेरमा मलाई एक्लै बनाएर ममाथि अन्याय भएको छ। मैले फिल्म बनाउन छाडेँ र मैले फिल्म बनाउन छाडेपछि शिल्पा पोखरेल मबाट टाढिने बहाना बनाएको भनेर भनिरहेका छन् भने यता शिल्पा पोखरेलले छविराज ओझाले फिल्ममा काम गर्ने को एक्टरसँग राम्रोसँग बोल्यो भने उसैको आरोप लगाउने गरेको बताएकी छन्। यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। शिल्पा पोखरेल र छविराज ओझा एक भएको हेर्न चाहनेहरूले पनि कमेन्ट गर्नुहोला र उनीहरू छुटिएको राम्रो भन्नेहरूले पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो अन्त्यसम्म हेर्दै हुनुभयो, यसका लागि विशेष विशेष आभार प्रकट गर्छौँ र हामीले यसबारेमा अपडेट गराइरहनेछौँ। र हामीले अन्त्यमा शिल्पा पोखरेलले र छविराज ओझाले एकअर्कालाई लगाएको आरोप प्रत्यारोपको भोइस क्लिप तपाईँहरूलाई छोड्नेछौँ। अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हाम्रो यस युट्युब च्यानलमा रहेर विभिन्न किसिमका जानकारीहरू अनि विभिन्न गीत सङ्गीतहरू देख्न पाउनुहुन्छ। सोही क्रममा आज भने म अलिकति फरक खालको प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यो भिडियो राम्रो लाग्यो भने तपाईँले एक सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि अवश्य नभुल्नुहोला यो भिडियो राम्रो लाग्यो भने। अहिले पछिल्लो समयमा केही दिन अगाडिदेखि नेपाली चलचित्र क्षेत्र, नेपाली सिने नगरमा एउटा विषय निकै नै चर्चा चुलिएको छ। छविराज ओझा अनि त्यसै गरी शिल्पा पोखरेलको बिचमा भएको मनमुटाव र घरायसी झगडा अहिले नेपाली सिने क्षेत्रमै चर्चाको शिखरमा चुलिएको छ। दुवैजनाले यो मिडियामा एकअर्कालाई आरोप प्रत्यारोप गर्ने क्रम पनि जारी रहिरहेको छ। यता छवि ओझाले अझै पनि शिल्पा पोखरेललाई डिभोर्स नदिने कुरा बताएका छन् भने उता शिल्पा पोखरेलले भने छविराज ओझालाई डिभोर्स दिने कुरालाई जानकारी दिएकी छन्। मिडियामा छविराज ओझाले गत 3 वर्षदेखि गर्दै आएको दमनलाई सहँदै बसेको थिए भनेर शिल्पा पोखरेलले मिडियामा जानकारी दिएकी छन्। उता छविराज ओझाले सामान्य झगडा भएको र उनले 11 बजे स्कुटी आफै दिएर शिल्पा पोखरेल घरबाट निस्किएको कुरा बताइरहेका छन् भने यता शिल्पा पोखरेलले कानको जाली फुटुन्जेरी उनलाई आक्रमण गरेको भन्ने कुरा बताइरहेकी छन्। अनि त्यसै गरी छविराज ओझाले आफूलाई मार्ने उद्देश्यका साथमा घाँटी अठाएको कुरा पनि मिडियामा बताएकी छन्। अभिनेत्री शिल्पा पोखरेलले आफ्नो श्रीमान छवि ओझा विरुद्ध एकाएक प्रहरीमा उजुरी गरेपछि माहौल गर्मिएको हो। गत बिहिबार निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलबीच महानगरीय प्रहरी परिसर टेकुमा सहमति भएको छ। शिल्पाले घरेलु हिंसा भएको भन्दै काठमाडौँ प्रहरी परिसरमा पति छविराज ओझा विरुद्ध उजुरी गरेकी थिइन्। छवि र शिल्पाले विवाह भएको लुकाउँदै आएका थिए। एकाएक डिभोर्सको खबर आउँदा माहौल निकै तातेको छ। छविराज ओझाकी शिल्पा चौथी श्रीमती हुन्। उनले ओझाले निर्माण गरेको फिल्म लज्जाबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। उनीहरूबीच आगामी दिनमा झगडा नगर्ने भन्दै लिखित सम्झौता भएको हो, तर ओझाले डिभोर्स नदिने उल्लेख गरेका छन्। घर झगडा भएपछि शिल्पा अहिले दाई बनाएकी विकास रौनियारको घरमा बस्दै आएकी छन्। टेकु निस्किएपछि पनि शिल्पाले दाई रौनियाकै गाडीमा बसेर गइन्। गाडीमा उनी रोइरहेकी देखिन्थिन्। प्रतिक्रिया दिनुहोस् भनेपछि शिल्पाले भनिन्, मलाई जे पर्यो, मैले जे भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्र दुख्छ। यदि कसैलाई त्यस्तै पीड परेको छ, त्यस्तै पीडा परेको छ भने कृपया आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडरै आउनुहोला। शिल्पाका अनुसार छविराज ओझाले शिल्पासँग माफी मागेका छन्। अब देखि त्यस्तो नगर्ने सहमति भएको बताएका छन्। उनीहरूबीच प्रहरी परिसरमा सहमति भए पनि शिल्पा अझै घर फर्किएकी छैनन्। यही विषयमा शिल्पा पोखरेलले स्पष्टीकरण दिँदै मिडियामा आएकी छन्।
यही
शिल्पाले भनेकी छन्, अब म फेरि पनि पुरानो सम्बन्धमा रहन सक्दिनँ, म डिभोर्स दिन्छु र मलाई छविराज ओझाले मार्नको लागि घाँटी अठाए भनेर मिडियामा भनेकी छन्। शिल्पा पोखरेलभन्दा अगाडि रेखा थापासँग पनि सम्बन्ध विच्छेद भएको थियो छविराज ओझाको, स्मरण रहोस् तपाईँहरूलाई। उनले भनेका छन्, 50 वर्षको उमेरमा मलाई एक्लै बनाएर म माथि अन्याय भएको छ। मैले फिल्म बनाउन छाडेँ र मैले फिल्म बनाउन छाडेपछि शिल्पा पोखरेल मबाट टाढिने बहाना बनाएको भनेर भनिरहेका छन् भने यता शिल्पा पोखरेलले छविराज ओझाले फिल्ममा काम गर्ने को एक्टरसँग राम्रोसँग बोल्यो भने उसैको आरोप लगाउने गरेको बताएकै छन्। यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। शिल्पा पोखरेल र छविराज ओझा एक भएको हेर्न चाहनेहरूले पनि कमेन्ट गर्नुहोला र उनीहरू छुटिएको राम्रो भन्नेहरूले पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो अन्त्यसम्म हेर्दै हुनुभयो, यसका लागि विशेष विशेष आभार प्रकट गर्छौँ र हामीले यसबारेमा अपडेट गराइरहनेछौँ। र हामीले अन्त्यमा शिल्पा पोखरेलले र छविराज ओझाले एकअर्कालाई लगाएको आरोप प्रत्यारोपको भोइस क्लिप तपाईँहरूलाई छोड्नेछौँ। अन्त्यसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।